कक्षा 10 मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थीहरूको लागि आजको यो विषयवस्तुमा रहेर नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययन विषयको एकाइ 3 मा रहेको हाम्रा परम्परा र सामाजिक मूल्य मान्यता एकाइको पाठ 1 देखि पाठ 8 सम्मका सम्पूर्णको आजको यो विषयवस्तु मार्फत रहेर केही इम्पोर्टेन्ट क्वेसनलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि एकाइ 1, एकाइ 2 र एकाइ 9, 10 र अब आयो एकाइ 3 को पालो। र मैले दशैंभन्दा अगाडि नै सम्पूर्ण एकाइहरूको यसरी चाहिँ मैले तपाईलाई इम्पोर्टेन्ट क्वेसन चाहिँ पाठभित्रकै कस्ता टाइपका आउँछन् त, अति छोटो छोटो चाहिँ यिनी सम्पूर्णको विषय समाप्त गर्ने सोचमा छु। त्यसैले दशैंभन्दा अगाडि नै मैले सके भने त्यसपछि लगत्तै तपाईलाई टेन्सनमा भएका सबै सेटहरू चाहिँ वान सर्टमै क्लियर गराउने छु, ताकि तपाईलाई सोसलमा ए प्लस आओस्, एससीमा तपाईलाई सोसलमा ए प्लस आओस् भन्ने उद्देश्यले चाहिँ त्यसरी सम्पूर्ण 10 सेटको मोडल क्वेसन सबै सोल्युसन गर्नेछु। र अर्को कुरो the universe question पनि ल्याउनेछु है। धेरै सामाजिकमा आउने भनेको युनिभर्स क्वेसन हो, त्यो युनिभर्सल क्वेसन पनि तपाईहरुमा ल्याउनेछु। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस् भने अब हामी 20K पनि कम्प्लिट गर्नेछौँ। 20K को लागि धेरैजना विद्यार्थी भाइ बहिनीहरूको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भने आजको यो एकाइ 3 हाम्रा परम्परा र सामाजिक मूल्य मान्यता भन्ने एकाइलाई सुरु गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा पार्ट 1 मा रहेको छ, तपाईलाई प्रायः जसो क्वेसन सोध्ने यस्तै टाइपको है। तपाईलाई एससीमा सोध्न सक्ने प्रश्न पनि यिनै हुन्, अरू कुनै पनि सोध्दैन। युनिभर्सल क्वेसन पनि ल्याउँछु, तपाईँ टेन्सन नगर्नुहोस्। यो च्यानलमा यो सरले यस्तो भिडियो मात्र बनाउनु भयो नसोध्नु होला। यो बनाइसकेपछि लगत्तै म युनिभर्सल क्वेसन र 10 सेटको मोडल क्वेसन वान सर्टमै क्लियर गर्नेछु तपाईँलाई, ताकि ए प्लस आओस् भनेर। पार्ट 1 मा रहेको छ सम्पदा भनेको के हो, परिभाषा दिनुहोस्। पहिला सुरुमा हामीले केही पनि गर्नु पर्दैन, परिभाषा लेख्ने है। सम्पदाले किन कुनै पनि देशको महत्त्वपूर्ण सम्पत्ति मानिन्छ? आफ्नो वरिपरि रहेका धार्मिक क्षेत्र, ऐतिहासिक वस्तुहरू, कला, सांस्कृतिक संस्कार, भवन आदि चिजहरूलाई नै के भनिन्छ, सम्पदा भनेर भनिन्छ। सम्पदाहरूलाई कुनै पनि देशको महत्त्वपूर्ण गहना मानिन्छ, किनकि पहिलो बुँदामा छ यस्ता सम्पदा मार्फत हामी हाम्रो देशलाई नै विश्व सामु चिनाउन सक्छौँ। हाम्रो सम्पदाहरूले हामीले अग्रजहरूको बारेमा गर्व गर्न सिकाउँछ। हाम्रो सम्पदा हेर्न, अध्ययन गर्न देशभित्रका र देश बाहिरका पर्यटकहरूलाई आउने हुँदा देशको पर्यटन विकासमा के गर्छौँ, सहयोग पुग्छ। यस्ता सम्पदाको अध्ययन र अनुसन्धानले हाम्रो इतिहास र सांस्कृतिक बारेमा गहिरोसँग बुझ्न सहयोग गर्छ भनेर यसरी लेखिसकेका छौँ। तपाईँले सोध्न सक्ने यही हो है। अर्को छ सम्पदालाई कति भागमा विभाजन गरेको छ? सम्पदालाई तीन भागमा, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा र प्राकृतिक गरेर तीन भागमा। र यिनी तिनटैको व्याख्या गरिदिएको छु, त्यो तिनटैको व्याख्या तपाईँले पढ्न सक्नुहुन्छ। र सांस्कृतिक तथा ऐतिहासिकलाई पनि दुई भागमा विभाजन गरेको छ है, दुई भागमा, एउटा मूर्त र अर्को अमूर्त गरी दुई भागमा विभाजन गरेको छ। त्यसरी लेख्न पनि सक्नुहुनेछ। अर्को छ 3 नम्बरमा हाम्रो देशको सम्पदालाई विश्व सामु सूचीमा समावेश गर्दा नेपाललाई हुने फाइदा उल्लेख गर्नुहोस्। अब के फाइदा हुन्छ त? हाम्रो देशको सम्पदालाई विश्व सामु सूचीमा, सम्पदा सूचीमा समावेश गर्दा नेपाललाई हुने फाइदा। अब नेपाललाई के फाइदा हुन्छ त भने त्यो बुँदाहरू हेर्नु होला। हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुँदा यस्ता सम्पदाको प्रचार प्रसार भएर पर्यटन विकासको लागि सहयोग पुग्छ। यस्ता सम्पदाको संरक्षण वैदेशिक सहायता जुटाउन सजिलो हुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू द्वन्द्वको समयमा के पनि जेनेभा महासन्धि अनुसार के हुन्छ, सुरक्षित रहन्छ। यस्ता सम्पदाहरूको संरक्षण उचित ध्यान नपुगेर युनेस्कोले यस्ता सम्पदाहरूलाई के गर्छ, सूचीबाट हटाउन सक्ने हुँदा यिनीहरूको संरक्षण गर्नु हरेक के गर्छ, देशहरूमा प्रमुख कर्तव्य हुन्छ भनेर लेखेका छौँ। अब इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट चाहिँ यहाँ छ, 4 मा छ विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले नेपालको कतिपय सम्पदाहरूमा क्षति पुगेको छ, क्षति पुगेको थियो। यसबीच कतिपय स्थानीयवासीहरू यस्ता सम्पदाहरूको पुनर्निर्माण र व्यवस्थापन हुन नसक्नुका सरकारलाई दोष दिन्छन्। यसरी स्थानीय निकायहरू चुपचाप र निष्क्रिय रहने प्रवृत्तिबारे तपाईँ के भन्नुहुन्छ आफ्नो तर्क हो? तपाईँलाई सोध्न सक्ने प्रश्न यस्तै हो। अनि अर्को प्रश्न सोध्छ, अर्को के छ त्यो युनिभर्सल क्वेसन, त्यो या त्यो म पछि भन्छु। त्यसरी यो लेख्न सक्नुहुनेछ है त। यसरी नै उत्तर लेख्न सक्नुहुन्छ। अब पाँचमा छ, विश्व सम्पदा सूचीमा परेका नेपाल सम्पदाहरूको संरक्षण गर्न तीन तहका सरकारहरू सङ्घीय, प्रादेशिक र स्थानीय तहका कस्तो भूमिका हुनुपर्दछ लेख्नुहोस् भनेको छ। यसमा पहिला सङ्घीयको दुई बुँदा लेख्दै, प्रदेश सरकारको, स्थानीय सरकार, तीनटा सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय सरकार भनेर। अर्को छ हाम्रो सम्पदाहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्व शीर्षक एक सम्पादकीय नमुना तयार पार्नुहोस् भनेको छ। सम्पादकीय नमुना तयार पार्नु, सम्पादकीय लेख्न पनि आउँछ। पहिलो सुरुमा डेट लेख्ने, जन बोली राष्ट्रिय दैनिकी भनेर यो लेख्ने र त्यसमा डेट लेख्ने र सम्पादकीय भनेर लेख्ने। अब कुन शीर्षकमा लेख्दै हुनुहुन्छ सम्पादकीय है, ध्यान दिनुहोस्, कुन शीर्षकमा सम्पादकीय लेख्दै हुनुहुन्छ त्यो शीर्षक लेख्ने, हाम्रा सम्पदाहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्व भनेर लेखिदिने, त्यो बारेमा तपाईँले यसरी व्याख्या गर्न सक्नुहुनेछ। अर्को छ विश्व सम्पदा सूची भनेको के हो त? कुनै पनि देशको आफ्नो देशको सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गर्न के कस्ता आधारहरू पुरा गर्नुपर्छ भनेर लेखेका छन् है। त्यसरी पहिला सुरुमा तपाईँले केही पनि गर्नु पर्दैन, परिभाषा लेख्ने है। त्यो परिभाषा लेखिसकेपछि अनि बल्ल हामीले के लेख्न सकिन्छ, बुँदा लेख्ने। त्यो हामीले मागेको अनुसार के लेख्न सकिन्छ, बुँदा लेख्न सकिन्छ। हो, त्यो बुँदा लेखिसकेपछि अनि फेरि लास्टमा कन्क्लुजन पनि लेख्नु पर्ने हुन्छ। त्यो कन्क्लुजन पनि यहाँ लेखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ, त्यो कन्क्लुजन लेख्ने। अनि बल्ल तपाईँहरूको 4 भए 4 आउँछ, लङ क्वेसनको भए लङ क्वेसन 7मा 7 आउँछ। हो, यसरी गर्न सक्नुहुन्छ। कुनै पनि देशको सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा पर्दा सम्बन्धित देशलाई चाहिँ कस्तो फाइदा हुन्छ? अब कस्तो फाइदा होला त कुनै पनि देशको सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा पर्दा है? अब त्यसको लागि त्यहाँ दुई चारवटा बुँदाहरू लेखिदिएको छु, त्यो बुँदाहरू तपाईँले पढ्न सक्नुहुनेछ भिडियोलाई रोकेर। तपाईँले अरू केही पनि गर्नु पर्दैन, मैले जति पनि यो लेखेको छु यही लेखा अनुसार तपाईँले नोट गर्नुभयो भने चाहिँ इजिली तपाईँले के गर्न सक्नुहुन्छ, एसईमा ए प्लस ल्याउन सक्नुहुन्छ है। यो नोट मैले प्रत्येक सबै एकाइको टाइपिङ गरेर सकेँ भने, किनकि मैले एउटै पावर पोइन्टमा एकाइ 1 एकाइ 2 भनेर कक्षा 10 कै भनेर त्यो बनाएको छु र मैले लास्टमा सबै एकाइको चाहिँ मैले के स्लाइड बनाएर सकेँ भने तपाईँलाई त्यो प्लेलिस्टमा मैले ड्राफ्टको त्यो पोस्ट सेक्सनमा त्यो पोस्ट गर्नेछु, त्यसमा गएर डाउनलोड गरेर तपाईँले अवश्य पढ्न पनि सक्नुहुनेछ र अहिले पनि यो नोट लेख्न सक्नुहुनेछ। अर्को प्रश्न, सम्भावित विश्व सम्पदा सूची भनेको के हो त? सम्भावित विश्व सम्पदा सूची भनेको के हो? नेपालका कुन कुन ठाउँमा चाहिँ सम्भावित विश्व सम्पदा सूचीमा राखेको छ त त्यो बारेमा लेख्ने। पहिला सुरु विश्व सम्पदा सूची भनेको के हो, अनि बल्ल नेपालमा कुन कुन ठाउँमा चाहिँ सम्भावित विश्व सम्पदा सूचीमा राखेको छ भनेर अनि बल्ल हामीले त्यसरी लेख्न सकिन्छ है त, त्यसरी लेख्न सक्नुहुनेछ। अर्को छ पार 2 है। अब लोकगीत हाम्रो चिनारी हुन्, यस भनाइलाई प्रश्न पार्नुहोस् है। लोकगीत हाम्रो चिनारी हुन् त, यस भनाइलाई के गर्ने, प्रश्न पार्नुपर्ने हुन्छ है। हाम्रो लोकगीतको बारेमा लेख्ने कि आफ्नो चिनारी हो नि त, त्यो चिनारीको बारेमा हामीले प्रश्न पार्नुपर्ने हुन्छ। नेपाली लोकगीतप्रति नयाँ पुस्ताको आकर्षण घट्दै गएको छ। नेपाली लोकगीतप्रति नयाँ पुस्ता के गर्दा आकर्षण घट्दै गएको छ। यस आधारमा नेपाली लोकगीतले सामना गर्दै आएको चुनौतीहरू के के हुन् भने त्यो लेख्न सक्नुहुन्छ। त्यो दुई चार बुँदा मैले लेखिदिएको छु, 4 बुँदामा लेखिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ है त। हाम्रा लोकगीत र लोक सङ्गीतप्रति नयाँ पुस्तालाई आकर्षण गर्न के कस्ता कदमहरू गर्नुपर्छ? जस्तै हाम्रा लोकगीत छन्, लोक सङ्गीत छन्, त्यो प्रति नयाँ पुस्तालाई आकर्षण गर्नको लागि के कस्ता चाहिँ कदमहरू गर्नुपर्दो रहेछ है। अब आयो गन्धर्व गीत र पालम गीतको छोटो परिभाषा दिनु। अब गन्धर्व गीत भनेको के हो त पहिलो त्यो बुझ्नुपर्ने हुन्छ। गन्धर्व समुदायमा मानिसहरूले सारङ्गी बजाउँदै जुन सारङ्गी छ, सारङ्गी रेटेर भन्छ, त्यो सारङ्गी रेटेर वीरताका कथाहरूलाई सुनाउने गीत नै के रहेछ? गन्धर्व गीत रहेछ। गन्धर्व गीतको समाजमा घटेका घटनाहरूलाई नै के गर्छ? गीतमा सुनाएर ज्याला स्वरूप अन्न बाली लिने र त्यसबाट दैनिक जीवनयापन गर्ने चलन गर्छ। धेरैजनाको यो सारङ्गी रेट्ने त्यो कला छ भने प्रायः जसो गाउँघरमा गएर त्यो सारङ्गी रेटेर, सारङ्गी रेटेर भन्ने त्यो कुनै गीत गाउलान्, केही गीत गाउलान्, त्यो गीत गाएर चाहिँ के गर्छ, त्यो अन्न दिएला, कुनैले पैसा दिएला, त्यो दिन सक्छन्। पालम गीत भनेको के हो त? पूर्वी नेपालमा रहेका लिम्बू समुदायमा प्रचलित गीत पालम गीत हो। लिम्बू समुदायमा पालम गीत विभिन्न जात्रा, उत्सव, चाडपर्वमा प्रश्न र उत्तरको शैलीमा गाइने गरिन्छ। यस्ता गीतमा परम्परामा रूपमा कुनै पनि बाजाको प्रयोग नगरिने भए पनि आजकल आधुनिक बाजाको प्रयोग गर्ने गरिन्छ। यसमा कुनै पनि बाजाको प्रयोग नभए पनि आजकल आधुनिक बाजाको प्रयोग गर्ने गरेका पाइन्छ। अब पाठ 3 मा छ हाम्रो लोक तथा शास्त्रीय, अब लोक नृत्य आयो है। लोक नृत्यको परिभाषा दिनुहोस्। अब लोक नृत्य भनेको के, यसका विशेषता लेख्नुहोस्। सर्वप्रथम त लोक नृत्य भनेको के हो त? कुनै स्थानसँग सम्बन्धित लोकगीतको भावना अनुसार प्रस्तुत गरिने नृत्यलाई नै हामीले के भन्न सकिन्छ? लोक नृत्य भनेर भनिन्छ। जस्तै मयूर नाच, चण्डी नाच, देउडा नाच, देउडा पनि त्यो पहाडतिरको मान्छे नाच्छन् त्यो देउडा, घाटु नाच आदि जस्ता नाचहरू कुनै समुदाय वा सांस्कृतिक वा भौगोलिक क्षेत्रसँग प्रत्यक्ष सम्बन्धित रहन्छन्। यस्ता लोक नृत्यको विशेषता चाहिँ यस प्रकार रहेका छन्। यस्ता नृत्यको मेला पर्व, उत्सव, जात्रा आदिमा के गर्छन्? प्रस्तुत गरिन्छ। यस्ता नृत्यमा परम्परागत नेपाली मौलिकता रहेका हुन्छन्। यस्ता नृत्यका लागि लामो समयसम्म तालिम वा शिक्षाको आवश्यकता पर्दैन। यस्ता नृत्यले भौगोलिक क्षेत्र, चाडपर्व वा समुदायमा चिनाइने काम गर्छ र यस्ता नृत्य लोकगीत र लोकबाजासँग के गर्छ? तालमेल गरिन्छ। यसरी लेख्न सकिन्छ। अर्को लोक नृत्य र शास्त्रीय नृत्य बीच फरक के छ त? अब के छ त लोक नृत्य र शास्त्रीय बीच दुईटा फरक? अब के होला त? यस्तो लोक नृत्य भनेको भर्खर त्यो माथि भनिसके, शास्त्रीय नृत्य भनेको के हो त्यो लेख्न सक्नु। कुनै धर्म, सांस्कृतिक वा देवी देवताहरूको चरित्र आधारित भएर गरिने नृत्य नै के रहेछ? शास्त्रीय नृत्य, जस्तै भैरव नृत्य हो। नाट्य शास्त्र शास्त्रीय नृत्य सुरुमा भएको मानिन्छ। शास्त्रीय नृत्य प्रस्तुत गर्दा शास्त्रीय धुन, देवी देवताको वेशभूषा आदिको प्रयोग गरिन्छ। शास्त्रीय नृत्य प्रस्तुत गर्दा विशेष तालिम तथा नियमको पालना गर्नुपर्ने हुन्छ है त। यसरी गर्न सक्नुहुनेछ। नयाँ पुस्तामा बढ्दो व्यवस्था कारण हाम्रो कतिपय लोक तथा सांस्कृतिक नृत्यहरू लोप हुने अवस्थामा पुगेको छन्। यस्ता अवस्थामा युवा पुस्तालाई लोकगीतप्रति आकर्षण गर्न सरकारले के कस्ता कामहरू गर्नुपर्छ, त्यो कामहरू लेख्नुहोला। पहिलो कामहरू के छ? विद्यालय स्तरदेखि नै लोक नृत्यको सामग्री पठाउँदै आउनुपर्छ है। जुन कुनै पनि विद्यालयमा हुन्छ, त्यो विद्यालयमा केही लोक नृत्य अर्थात् कुनै नृत्य गर्ला, नाच गान, तिनीहरूको लागि कुनै त्यो ड्रेस त्यो चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसरी तालिम लिन चाहनेहरूको लागि सरकार वा स्थानीय तहबाट तालिमका अवसरहरू दिइने, यसरी लेख्न सक्नुहुनेछ है त। लोकगीत, लोकनृत्य र लोकबाजा एक अर्काबीच अन्तर सम्बन्धित छन्। एक वाक्यलाई उदाहरणसहित लेख्नुहोस् भनेको छ। लोकगीत पनि, लोकनृत्य पनि, लोकबाजा, यिनी तिनटै एक अर्कामा के छन्? अन्तर सम्बन्धित छन्। एक वाक्यलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। पहिला लोकगीत, लोक सांस्कृतिक, लोकबाजा एक अर्कामा परिपूरक हुन्छन् है। यिनीहरूको आम सर्वसाधारणको दैनिकसँग सम्बन्धित हुन्छन्। लोकगीत, लोकनृत्य, लोकबाजाको बीचमा अन्तर सम्बन्धलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। लोकनृत्य लोक गीतको आधार र भावनाको प्रस्तुत गरिन्छ। लोकगीतहरूमा लोकबाजाहरूको प्रयोग गरिन्छ। लोकबाजाले लोक गीतको भावना प्रस्तुत गर्दछ। लोकबाजाले भोग गीतमा लोक नृत्य गर्ने वातावरण बनाइन्छ भनेर यसरी लेख्न सकिँदो रहेछ है। अब चाहिँ कुनै दुई शास्त्रीय तथा दुई लोक नृत्यहरूको नाम लेख्दै एकको व्याख्या गर्नुहोस्। कुनै दुईटाको शास्त्रीय तथा लोक नृत्यको नाम लेख्ने र कुनै एकको व्याख्या गर्ने।
पहिला सुरु बालक नृत्य र सहलिस नृत्य, कुनै एकको मैले बालकको व्याख्या गरिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। अब लोक नृत्य के हुन्? जटिन नाच र धान नाच भनेर मैले जटिन नाचको व्याख्या गरेको छु, त्यो व्याख्या तपाईँले पढ्न सक्नुहुनेछ। अब 4मा चाहिँ तपाईँको समुदायमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा केही व्यक्तिहरूको समूहले पुराना गीत र बाजाहरूलाई राख्न हुँदैन भनेर विरोध गरेर त्यस्ता लोकगीत र संस्कृतिको विरोध गर्ने समूहलाई तपाईँ कस्तो सुझाव दिनुहुन्छ? धेरैजनाले त्यो लोकगीत लोकबाजालाई विरोध गर्छन्। त्यो लोकगीत र लोक संस्कृतिलाई विरोध गर्ने समूहलाई तपाईँ कस्तो सुझाव दिनुहुन्छ त भने त्यो सुझाव सुन्नु। हाम्रा लोकगीत नृत्य बाजा हाम्रा पहिचान, जुन हाम्रो त्यो पहिचान नै हो नि त। लोकगीत, लोकबाजा, लोकनृत्य भनेको यो त पहिचान हो नि त। यिनीहरू हराए र लोप भए भने हाम्रो अस्तित्व पनि रहँदैन है। यिनी हरायो भने हाम्रो अस्तित्व रहँदैन। त्यसैले यिनीहरूलाई नै के भन्न सकिन्छ, सांस्कृतिक कार्यक्रममा राखिनुपर्छ। लोकगीतले हाम्रो समाजमा यथार्थ अवस्थामा देखाउने काम गर्दछन्। यो सांस्कृतिक हाम्रो सम्पदा, यी सम्पदाहरू हामीलाई पर्खालले दिएको नाचो हुन् है। त्यसैले यिनीहरूलाई जोगाउनु हाम्रो भनेको हाम्रो पहिचान जोगाउनु हो। सम्पदा जोगाउनु र नयाँ पुस्तालाई यसबारे चेतना फैलाउनु, मनोरञ्जन सामग्री र सांस्कृतिक कार्यक्रमहरूमा यिनीहरूको समावेश गराउनु भनेको मनोरञ्जन गराउनु र पहिचान जोगाउनु दुवै हो भनेर लेखिसकेका छौँ। अब आयो पाठ 4, हाम्रो लोक तथा शास्त्रीय कला मध्येको लोकबाजा। अब लोकबाजाको हेरौँ। लोकबाजाको संक्षेपमा परिभाषा लेख्नुहोस् भनेको छ। लोकबाजाको संक्षिप्त परिभाषा दिनुहोस् भनेको छ। अब छोटो परिभाषा लेख्न सक्नुहुन्छ लोकबाजा भनेको के हो। नेपाली लोकबाजाका विशेषताहरू के के रहेका छन् है, नेपाली लोकबाजाका विशेषताहरू के के रहेका छन् त्यो विशेषता तपाईँले त्यहाँ पढ्न सक्नुहुनेछ। अर्को छ पञ्चेबाजा भनेको के हो, यसका समूहबारे छोटकरीमा लेख्नुहोस्। अब पञ्चेबाजा भनेको तपाईँलाई थाहा नै छ होला। हाम्रो समाजमा प्रचलित 5वटा मौलिक बाजाहरूको समूहलाई नै पञ्चेबाजा भनिन्छ, जुन सनाई, नरसिंह, भ्याम्टा र दमाहा र ट्याम्को भनेर यो भए पञ्चेबाजाहरू। हराउँदै गएका लोकबाजाहरूको संरक्षण गर्न अपनाउनु पर्ने कुनै चारवटा, हराउँदै गएका लोकबाजाहरूको संरक्षण गर्न अपनाउनु पर्ने कुनै चारवटा तरिकाहरू, त्यो चारवटा तरिकाहरू लेख्न सक्नुहुनेछ। नेपाली लोकबाजाका संरक्षण चुनौतीहरू के के रहेका छन्? अब के के रहेका छन् त नेपाली लोकबाजाका संरक्षणका चुनौतीहरू के के रहेका छन् त्यो लेख्न सक्नुहुनेछ। अर्को छ पाठ 5मा हाम्रा राष्ट्रिय दिवसहरू। अब राष्ट्रिय दिवस हेर्नुहोस् त, फागुन 7 गते प्रजातन्त्र दिवस भनिन्छ, त्यो भनेकै त्यसले मनाइन्छ फागुन 7 गते। अब राष्ट्रिय दिवसबारे छोटो परिभाषा लेख्ने। अब राष्ट्रिय दिवस भनेको के हो, त्यो राष्ट्रिय दिवस भन्ने बारेमा लेख्न सकिन्छ। तपाईँको विचारमा राष्ट्रिय दिवस किन मनाइन्छ है? इतिहासमा घटेको महत्त्वपूर्ण घटना र उपलब्धिलाई सम्मान गर्न राष्ट्रिय दिवस मनाइने गरिन्छ। यस्ता दिवसहरू मनाइनु भनेको उक्त उपलब्धिहरूको सम्मान गर्नु, नयाँ पुस्तालाई पनि राष्ट्रहितमा काम गर्न प्रोत्साहन गर्न हो। तत्कालीन समयका शासक र नेताहरूले देशको हितमा के कसरी काम गरेका थिए भन्ने जानकारी आम जनतासम्म पुग्छ र यस्ता देशहरूको महत्त्व बुझ्न अवसर बन्दछ। देशको नयाँ निर्णयहरू गर्दा विगतका उपलब्धि त्यसको परिणामलाई नै ख्याल गर्न सजिलो हुन्छ। यस्ता दिनहरू मनाउँदा राष्ट्रका सबै विविधता एकै ठाउँमा हुने हुँदा राष्ट्रिय एकता कायम गर्न सहयोग पुग्छ भनेर यसरी लेख्न सकिन्छ। अब नेपालमा मनाइने अधिकांश राष्ट्रिय दिवस औपचारिकतामा मात्र सीमित भएको देखिन्छ। यस्ता दिवसहरूमा जनसहभागिताको वृद्धि गर्न के गर्नु पर्ला भनेर त्यो बुँदा लेख्न सक्नुहुनेछ है त। यसरी तपाईँले बुँदा लेख्न सक्नुहुनेछ। तपाईँ विद्यालयमा यस वर्ष शिक्षा दिवस मनाइने योजना खाका तयार पार्नुहोस् भनेको छ। पहिलो कार्यक्रम भनेर त्यहाँ दिएको छ भने समय 10 बजेदेखि 10:30 सम्म चाहिँ के गर्छ, सभा आसन ग्रहण, अतिथि लगायत सम्पूर्ण आसन ग्रहण, राष्ट्रिय गान औपचारिक सुरुवात र कक्षा 8 का भाइ बहिनीहरूले स्वागत मन्तव्य र स्वागत स्कुल क्यान्टिनबाट स्वागत मन्तव्य भनेर यो 10 बजेदेखि 10:30 सम्मको आधा घण्टाभित्र यति काम गर्नुपर्ने हुन्छ है कुनै पनि कार्यक्रम गर्दा। 10:30 देखि 11:40 सम्म शिक्षा दिवसको महत्व विषयमा कविता लेखन प्रतियोगिताको सञ्चालन गरिने र निर्णायक मण्डलको कुनै एक सदस्यले कविता प्रतियोगिताको आवश्यकता नियमहरू पढेर सुनाउने। 11:40 देखि 10:40 देखि 11:50 सम्म चाहिँ के भने सङ्गीतिक समूहका भाइहरूलाई 3-3 मिनटको प्रस्तुति गर्ने। 11:50 देखि 1 बजीसम्म के भने कविता प्रतियोगितामा लेखिएको र वाचन गरिएको कविताहरू मध्येबाट विजेता को भयो त, कसले राम्रो भने त कविता, त्यो बारे प्रमुख अतिथिको पुरस्कार वितरण गर्ने। लास्टमा सभापति कार्यक्रम सम्पन्न गर्ने, सभापति जो हो त्यसले चाहिँ कार्यक्रम सम्पन्न भएको घोषणा गर्ने भनेर लेख्न सक्नुहुनेछ। पाँचमा चाहिँ फागुन 7 गतेलाई राष्ट्रिय दिवस मनाइनुको सान्दर्भिकता 4 बुँदा लेख्नुहोस् भनेको छ। जस्तै यहाँ मैले प्याराग्राफमा लेख्ने, यसैले तपाईँले बुँदामा लेख्न पनि सक्नुहुन्छ, यसरी लेख्न पनि सक्नुहुन्छ, तपाईँले यही प्याराग्राफलाई बुँदामा लेख्न पनि सक्नुहुन्छ है। यही प्याराग्राफ लेखे पनि तपाईँहरूको नम्बर काटिँदैन, तपाईँहरूको नम्बर आउँछ है, त्यसरी लेख्न सकिन्छ। अब चाहिँ छमा नेपालमा राष्ट्रिय दिवसहरू मनाइँदा जनताहरूको सहभागिता घट्दै गएको देखिन्छ, यसका कारण के के रहेका छन्? राष्ट्रिय दिवसमा जनसहभागिता बढाइने उपायहरू के के रहेका छन् त्यो लेख्नुहोस् भनेको छ। पहिलो कुरो त्यसको परिभाषा लेख्ने, राष्ट्रिय दिवस भनेको के हो र त्यसपछि बल्ल राष्ट्रिय दिवस मनाउँदा जनसहभागिता घट्दै जानुका निम्न कारणहरू लेखेका छौँ 4 बुँदामा। अनि त्यसपछि राष्ट्रिय दिवस मनाउँदा जनसहभागिता वृद्धि गर्नका लागि निम्न उपाय अपनाउन सकिन्छ, ती निम्न अपनाउनेहरू त्यो लेखेका छौँ। अनि बल्ल तल तपाईँले निष्कर्ष पनि लेखिदिएको छु। पहिला परिभाषा, त्यसपछि त्यो कारणहरू र त्यसपछि उपायहरू, अनि त्यसपछि बल्ल निष्कर्ष लेखेर बल्ल तपाईँले नम्बर पाउन सक्नुहुनेछ है त। अब छ पार्ट 6 मा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू। अब अन्तर्राष्ट्रिय व्यक्तित्वको परिभाषा दिने र त्यसपछि त्यस्ता व्यक्तिको जीवनी अध्ययन गर्दा हामीलाई के फाइदा हुन्छ? देश वा जाति समुदायको मात्र नभएर विश्वभरका मानिसहरूले नै मानिसहरूको हितका लागि विशेष योगदान दिएको मानिसहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। यस्ता व्यक्तिहरू सिङ्गो विश्वको लागि उदाहरणीय रहेको हुन्छ। जस्तै महात्मा गान्धी, अल्बर्ट आइन्स्टाइन, कैलाश सत्यार्थी आदि यस्ता व्यक्तिको जीवनी अध्ययनबाट चाहिँ के सिक्न सकिन्छ, 4 बुँदा त्यहाँ लेखिदिएको छु है त। नेल्सन मण्डेला विस्तृतको परिभाषा दिनुहोस्। नेल्सन मण्डेला विस्तृत भनेको के हो, उनलाई किन अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ त? जुन नेल्सन मण्डेलालाई किन अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ त, त्यो बारेमा लेख्न सकिन्छ, जुन 5 बुँदामा लेखिदिएको छु है। त्यसैले भिडियोलाई रोकेर सारेर पढ्न सकिनुहुनेछ। मलाला युसुफजाईको छोटो परिभाषा दिनुहोस्। त्यो छोटो परिभाषा र सङ्घर्षबारे छोटो लेख्नुहोस् भनेको छ। पहिला परिभाषा पनि लेख्ने र त्यो सङ्घर्षबारे पनि छोटो लेख्न सक्नुहुनेछ। नेल्सन मण्डेला र मलाला युसुफजाई जीवनी पढिसकेपछि तपाईँले उहाँहरू जस्तै आफ्नो समाजमा योगदान दिनुपर्ने भने कुन क्षेत्रमा योगदान दिनुहुन्छ, आफ्नो विचार लेख्न सक्नुहुन्छ। त्यो दुईटा व्यक्तिमध्ये त्यो जीवन पढिसकेपछि तपाईँ उहाँहरू जस्तै आफ्नो समाजमा चाहिँ योगदान दिनुपर्ने भने कुन क्षेत्रमा योगदान दिनु चाहनुहुन्छ, आफ्नो विचार चाहिँ के भने व्यक्त प्रस्तुत गर्नुपर्ने हुन्छ। नेल्सन मण्डेला र मलाला युसुफजाई बीच समानता र भिन्नता लेख्नुहोस् भनेको छ। समानता दुईटा लेखिदिएको छु र भिन्नता पनि दुईटा लेखिदिएको छु है, यसरी लेख्न सक्नुहुनेछ। अर्को छ पाठ 7 विश्व बन्धुत्व र मानवता। सुरुमा विश्व बन्धुत्व भनेको के हो, छोटो परिचय दिनुहोस्। त्यसपछि यसको महत्त्वबारे के गर्ने, छोटकरीमा व्याख्या गर्ने। पहिला तपाईँले त्यो परिभाषा त लेख्नुभयो, त्यो परिभाषा लेखिसकेपछि अनि विश्व बन्धुत्वका कारण एक आपसमा फुट, झगडा वा अन्य विवादका अन्त्य भई विश्व शान्ति कायम गर्न सजिलो हुन्छ। र अर्को विश्व बन्धुत्वको सोचका कारण विश्वमा सक्ने देशहरूले नसक्ने देशहरू लागि सरसहयोग गर्न विभिन्न सङ्घ संस्थाहरूको खोलिएको अवस्था छ भनेर लेख्ने। यस्ता भावनाको कारण विभिन्न विभेदहरू अन्त्य गर्दै सद्भावको विकास हुँदै गएको छ भनेर यसरी 3 बुँदामा लेख्न सक्नुहुन्छ। महत्त्व विश्व बन्धुत्वको विकास गर्न के गर्नुपर्छ? पहिले सुरु समस्याहरूको शान्तिपूर्ण तरिकाले समाधान गर्ने, समानताको व्यवहार, अर्को आपसी सम्बन्ध र समानुभूतिको विकास, हरेक देशको स्वतन्त्रताको सम्मान भनेर 4 बुँदा लेख्ने यसरी लेखेका छौँ। विश्व ग्रामको परिचय दिँदै यसको मानव जीवनमा पारेका प्रभावहरू लेख्नुहोस्। अब विश्वग्राम भनेको के हो त परिभाषा, अनि त्यसमा विश्वग्रामले मानव जीवनमा पारेका प्रभावहरू के के रहेका छन् त्यो प्रभावहरू लेख्ने है त, त्यसरी लेख्न सक्नुहुनेछ। विश्व बन्धुत्वको फाइदा र संकीर्णताको बेफाइदाहरू तालिकामा देखाउनुहोस् भनेको छ। एकातर्फ विश्व बन्धुत्वको फाइदा र अर्कोतर्फ संकीर्णताको बेफाइदा भनेर लेखेका छौँ। फाइदा बेफाइदा भनेर त्यो लेखेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। विश्व बन्धुत्वका चुनौतीहरू के के हुन सक्छन् त? विश्व बन्धुत्वका चुनौतीहरू के के हुन सक्छन् लेख्नुहोस्। त्यो चुनौतीहरू लेखेका छौँ, जस्तै 5-6 बुँदा लेखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। वसुधैव कुटुम्बकम भनेको के हो? विश्व बन्धुत्वको वातावरण कायम गर्न हामीले के गर्नुपर्छ भनेर त्यो लेखेको छ। त्यो मैले 2-4 बुँदामा लेखिदिएको छु, त्यो पढ्न सकिनुहुन्छ। अर्को छ पाठ 8, अन्तिम पाठ रहेको छ हाम्रो ज्येष्ठ नागरिक तथा असहाय र अपाङ्गता भएका व्यक्तिप्रतिको दायित्व भनेर लेखेका छ। ज्येष्ठ नागरिक भनेको के हो भनेका को हुन् त? ज्येष्ठ नागरिक भनेको 60 वर्षभन्दा माथि भएको उमेरको समूहलाई नै ज्येष्ठ नागरिक भनिन्छ। हाम्रा देशमा ज्येष्ठ नागरिकको हितका लागि के कस्ता व्यवस्था गरेको छ त? के कस्ता व्यवस्था गरेको छ त्यो व्यवस्थाबारे लेख्ने। त्यो व्यवस्था पनि मैले 6 बुँदामा लेखिदिएको छु, त्यो 6 बुँदा पढ्न सक्नुहुनेछ। ज्येष्ठ नागरिकहरूको उमेरमा हिसाबले आश्रित भए पनि अनुभव र ज्ञानको भण्डार हुन यस भनाइलाई के गर्ने? उदाहरणसहित पुष्टि गर्ने। ज्येष्ठ नागरिकहरूको उमेरमा हिसाबले आश्रित भए पनि अनुभव र ज्ञानको भण्डार हुन्, यस भनाइलाई के गर्ने? हामीले उदाहरणसहित पुष्टि गर्नुपर्ने हुन्छ। त्यहाँ मैले लेखिदिएको छु, त्यो पढ्न सक्नुहुन्छ। ज्येष्ठ नागरिकको परिवारको सदस्यबाट अपहेलित हुने गरेको घटनाहरू हामीले पढेका र सुनेका देखेका छौँ। यस्ता हुनुका कारणहरू के के रहेका छन्, त्यो हुनुका कारण के रहेका छन्, त्यो कारण लेख्नुपर्ने हुन्छ है, त्यो कारण लेख्न सक्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिलाई दया माया भन्दा अवसर प्रदान गर्नुपर्छ, यो भनाइलाई के गर्ने? पुष्टि गर्ने र तर्क पेश गर्ने। पुष्टि पनि गर्ने र तर्क पेश गर्ने र दुई बुँदामा त्यहाँ लेखिदिएको छु है त। त्यो आफ्नो बारेमा तर्क लेख्न पनि सक्नुहुनेछ। कुनै पनि देशमा वृद्धाश्रमहरू खोलिनुभन्दा ज्येष्ठ नागरिकलाई परिवारमै राखेर सम्मान दिनुपर्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। धेरैजनाले त्यो ज्येष्ठ नागरिकलाई वृद्धाश्रम वृद्धाश्रममा राखेर राख्छन् र त्यस्तो नहुन आफ्नै घर परिवारसँग राखेर सम्मान गर्नुपर्छ भनेर यस भनाइलाई के गर्ने? पुष्टि गर्ने। त्यो बारेमा यहाँ लेखिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय सामाजिक अध्ययनको एकाइ 3 मा रहेको हाम्रा परम्परा र सामाजिक मूल्य मान्यताको पाठ 1 देखि पाठ 8 सम्मको सम्पूर्णको इम्पोर्टेन्ट क्वेसन र पाठभित्र भएको महत्त्वपूर्ण क्वेसनको एन्सर लेखेर कम्प्लिटमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।